सदस्य प्रकाश सिंह कार्की, समय 5 मिनेट। त्यसपछि माननीय सदस्य रहवर अन्सारी।
सम्माननीय सभामुख महोदय, विगत केही दिनदेखि सुनसरीको कप्तानगञ्जमा भएको घटनामा ज्यान गुमाउने युवा ओम प्रकाश मेहताप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सरकारलाई गम्भीर बनेर समस्या समाधान गर्न, सत्य तथ्य छानबिन गरी सद्भाव कायम गर्न र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सरकारसँग अनुरोध गर्दछु। सभामुख महोदय, काठमाडौँमा केही समय अगाडि नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको घर अगाडि र प्रमुख सञ्चार गृहका गेटमा शङ्कास्पद तरिकाले गाडी पार्किङ गरिएका भेटिए। ती गाडी क्रेनको सहायताले उठाइए। बेलुका समाचार पढियो, 500 चिट काटेर सवारी धनीलाई जिम्मा लगाइयो र अहिले पुनः हामी पढ्दैछौँ, सञ्चार माध्यमको अगाडि राखेका गाडी सरकारको जिम्मेवार गृहमन्त्री चढेर चितवन महाधिवेशनमा गएको भन्ने कुरा अब प्रश्न उठ्छ। सरकार के गर्न खोज्दैछ? स्टन्ट र नागरिकलाई दुःख दिएर होइन, प्रश्न बन्द गरेर पनि होइन, प्रश्न उठ्न नदिन र संयमता अपनाए जिम्मेवार बनेर हरेक समस्या समाधान गर्न सरकार किन चुक्दैछ? जसले नियम कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने हो उही यस्तो किन गर्दैछ? हामी बुझ्छौँ यो गाडी राखिएको कुरा मात्र होइन, यहाँ प्रश्न गर्न बन्द गर भनिएको हो। सरकारले तर्साउन खोजेको हो। नेपाली काङ्ग्रेस स्पष्ट छ, प्रश्न गर्ने हक हामीले लडेर ल्याएको हो, यसमा दायाँ बायाँ गर्न खोजे हामीलाई किमार्थ स्वीकार्य हुँदैन। यो घटना केवल गाडी पार्किङ मात्रै होइन, स्वतन्त्र अभिव्यक्ति र लोकतान्त्रिक गतिविधिलाई त्रसित बनाउने लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासन तथा नागरिक स्वतन्त्रतामाथिको गम्भीर प्रहार हो। त्यसैले के का लागि र किन सरकार नै यता लाग्दैछ? सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न सरकारसँग जोरदार माग गर्दछु। यस्तै संवैधानिक शक्तिशाली निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर दबाब दिएको कुरा बाहिर आयो। हामी स्पष्ट छौँ, अख्तियारलाई अझ शक्तिशाली बनाउन पर्छ, बनाउने हो, दोषी जोसुकै होस् कारबाही गर्नुपर्छ, तर संवैधानिक शक्तिशाली निकायलाई सरकारको इसारामा चल्ने बनाउनुहुन्न। बाहिर आएका समाचार के हुन्, सरकारले जवाब दियोस्। सभामुख महोदय, आज नेपालमा लोभ लाग्दो र अभूतपूर्व करिब 2/3 मत लिएर सरकार बनेको 4 महिना भयो। छोटो समयमा नै सरकारको मूल्याङ्कन गर्न सकिन्न, तर यति अनुमान गर्न सकिन्छ सुरुवात कसरी भयो, गन्तव्य कहाँ हो। यो सम्मानित सदनमा उभिँदा म प्रतिपक्षको तर्फबाट सरकारको केवल आलोचना गर्न होइन, जनताको आवाज बोल्न सरकारलाई उत्तरदायी बनाउन र लोकतान्त्रिक शासन प्रणालीलाई अझ प्रभावकारी बनाउने आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। सरकारको दृष्टिकोण, कार्यशैली, प्राथमिकता र राजनीतिक इच्छा शक्तिको प्रारम्भिक परीक्षण भने अवश्य हो। यही आधारमा आज सरकारसँग केही गम्भीर प्रश्न उठाउनु हाम्रो संवैधानिक दायित्व हो। सभामुख महोदय, सरकारले आफ्ना 100 दिनको उपलब्धि सार्वजनिक गरेको छ, तर सरकारको मूल्याङ्कन प्रेस विज्ञप्तिले होइन, जनताको जीवनस्तर र जनताले गर्ने सुशासनको अनुभूति, दैनिक जीवन व्यतीत गर्दाको अनुभव, बजारको मूल्य, रोजगारीको अवस्था, सेवा प्रवाहमा कतिको परिवर्तन भयो, यो र यस्ता कुराहरूको उत्तर नकारात्मक छ भने सरकार आफैले एकपटक गम्भीर भएर आत्मसमीक्षा गर्नुपर्छ। आज देशको सबैभन्दा ठुलो चुनौती महँगी हो। खाद्यान्नदेखि तरकारी, इन्धनदेखि शिक्षा, स्वास्थ्यसम्मको लागत बढेको छ, तर आम नागरिकको आम्दानी त्यति छ। मध्यम वर्ग खुम्चिँदै गएको छ। न्यून आय भएका परिवार दैनिक गुजारामा सङ्घर्ष गरिरहेका छन्। बजारमा मूल्य कसले निर्धारण गरिरहेको छ? सरकारले कि सीमित बिचौलियाले? बजार अनुगमन किन प्रभावकारी छैन? उपभोक्ता संरक्षणको कानुन किन कडाइका साथ लागू हुन सकेको छैन? जनताले राहत कहिले पाउँछन्? सरकारले मूल्यवृद्धिलाई सामान्य आर्थिक प्रक्रिया भनेर पन्छिन मिल्दैन। जनताको भान्सा सुरक्षित नभएसम्म समृद्धिको कुनै पनि नारा अर्थहीन हुन्छ। हाम्रो अर्को गम्भीर चिन्ता युवा पलायनको छ। देशमा हजारौं शिक्षित युवा आफ्नै भूमिमा सम्भावना नदेखेर विदेशिन बाध्य छन्। के केवल वैदेशिक रोजगारीको विषय होइन, यो राष्ट्रको उत्पादनशील जनशक्ति र बौद्धिक क्षमता र भविष्यको पलायन हो। हजारौं युवा अवसरको खोजीमा विदेशिन बाध्य छन्। सरकारले रोजगारी, उद्यमशीलता र लगानी मैत्री वातावरण निर्माण गरी युवालाई नेपालमै भविष्य देखाउनुपर्छ।
अवसरको खोजीमा विदेशिन बाध्य युवाहरूलाई सरकारले रोजगारी, उद्यमशीलता र लगानी मैत्री वातावरण निर्माण गरी नेपालमै आफ्नो सपना देख्ने वातावरण बनाउनु आजको सबैभन्दा ठूलो राष्ट्रिय दायित्व हो। उनीहरूलाई नेपालमै।
माननीय सदस्य रहबर अन्सारी, समय 5 मिनेट। त्यसपछि माननीय सदस्य सृष्टि भट्टराई।
सम्मानीय सभामुख महोदय, जय श्री राम, हर हर महादेव, जय शम्भु, नाराय तकबीर, अल्लाहु अकबर, हेलोलिया, नमो बुद्धाय। यी शब्दहरू एउटा समुदायले अर्को समुदायप्रति देखाएको डर हो कि? यी शब्दहरू, यी नाराहरू राजनीतिक नारा हुन् कि? यी शब्दहरू उत्तेजना फैलाएर द्वेष फैलाउने शब्द हुन्। यी शब्दहरू करोडौँ मानिसहरूले आफ्नो ईश्वरप्रति देखाउने भक्ति, करुणा, श्रद्धा, आस्था हुन्। यी पवित्र अभिव्यक्तिका शब्दहरूलाई आज हाम्रो समाजमा धर्म धर्म बीच, जात जात बीच, समुदाय समुदाय बीच विभाजन गर्न प्रयोग गरिएको छ। आज यी शब्दहरूलाई राजनीतिक शब्दको रूपमा, राजनीतिक नाराको रूपमा प्रयोग गरिएको छ। जब जब जय श्रीराम भनेर कुनै समूहले, जब जब जय श्रीराम भनेर यदि कुनै समूहले अर्को समूहमाथि आक्रमण गर्छन् भने उनले मर्यादा पुरुषोत्तम रामले विभीषणलाई दिएका आश्रय र मर्यादा पुरुषोत्तम रामले रावणको अन्त्येष्टि सम्मानजनक हुनुपर्छ भनेर दिएका आदेशलाई बिर्सिएका छन्। जबसम्म अल्लाह अकबर भनेर अर्को समुदायप्रति हिंसा हुन्छ, तब तब ती समूहका व्यक्तिहरूले इस्लामले दिएको शान्तिको मेसेज, इस्लामले दिएको सद्भावको मेसेज, इस्लामले दिएको न्यायको मेसेज बिर्सिरहेका हुन्छन्। जब जब हर हर महादेव जय शम्भु भन्दै, जब जब हर हर महादेव जय शम्भु भन्दै गाँजा सेवन गरेर लागु औषध सेवन गर्छन् युवाहरूले, तब तब शिवका करुणा, भक्ति र त्याग बिर्सिरहेका हुन्छन्। सम्मानीय सभामुख महोदय, यो संसारमा जब जब एउटा समुदायले अर्को समुदायलाई होच्याउने काम गरेको छ, जब जब एउटा समुदायले अर्को समुदायमा नफरत फैलाउने घृणात्मक अभिव्यक्ति दिएका छन्, तब तब यो संसार मानव अधिकारको चिहान बनेको छ। युरोपमा यहुदीहरूप्रतिको घृणात्मक अभिव्यक्तिले युरोपलाई मानव अधिकारको चिहान बनायो। बोस्नियामा, रुवान्डामा, भारतमा, श्रीलङ्कामा र अब नेपालमा र विशेष गरी मधेसलाई मानव अधिकारको चिहान बनाउने सम्पूर्ण प्रयास भइरहेको छ। सम्मानीय सभामुख महोदय, यदि कसैले आफ्नो राजनीतिक रोटी सेक्नको लागि यदि हामी बीच द्वन्द्व फैलाउनको लागि गरिरहेका छन् भने गत निर्वाचन सम्झिनुहोस्, मधेसका जनताले, देशका जनताले सम्पूर्ण विभाजनहरूलाई मेटाएर एक मत भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यो देशमा कुनै पनि जातीय, धार्मिक, साम्प्रदायिक कुनै पनि विभाजन छैन भन्ने कुरा देखाएका छन्। यो राज्यका सम्पूर्ण जनता, अल्पसंख्यक, बहुसंख्यक सबैको रक्षाको जिम्मा यो राज्यले लिन्छ। अबको राज्यले हिजोका दिन जस्तै राजनीतिक रूपले रोटी सेक्ने काम गर्ने छैन भन्ने कुरा म भन्न चाहन्छु। गोली चलेर साम्प्रदायिक हिंसा बढ्ने गर्दैन। साम्प्रदायिक हिंसाको सुरुवात घृणात्मक अभिव्यक्तिबाट हुने गर्छ सम्मानीय सभामुख महोदय। र म राज्यलाई भन्न चाहन्छु कि यस्ता घृणात्मक अभिव्यक्तिहरू कहाँबाट आइरहेका छन्? सोसल मिडियाबाट आइरहेका छन् कि पत्रिकाबाट आइरहेका छन् कि अनलाइन मिडियाबाट आइरहेका छन् कि हामी जस्ता नेताहरूको मुखबाट आइरहेका छन्? ती घृणात्मक अभिव्यक्ति दिने पात्रहरूलाई पहिचान गरी हरेक जिल्लामा आफ्ना कर्मचारीहरूलाई प्रयोग गरेर ती घृणात्मक अभिव्यक्ति दिने पात्रहरूलाई सजायको दायरामा ल्याउनुपर्छ भनेर म भन्न चाहन्छु। सम्मानीय सभामुख महोदय, आज हाम्रो ऐतिहासिक विरासत हो धार्मिक सहिष्णुता, हाम्रो ऐतिहासिक विरासत हो। हामी हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन सबै एक भएर यहाँ रहेका छौँ र त्यो ऐतिहासिक विरासतलाई तोड्ने दुष्प्रयास यदि कसैले गर्छ भने तिनीहरू कानुनको कटेघरामा उभिनेछ। र अहिले धेरै मान्य सदस्यहरूबाट एउटा कुरा आयो कि राज्य के गरिरहेको छ। यसपालि राज्यले मुखमा क्रिम दल्ने काम गर्नेवाला छैन। यसपालि राज्यले सूक्ष्म ढङ्गबाट कहाँबाट यस्ता आवाजहरू आइरहेछन्, कसले के गरिरहेको छ भन्ने कुरा सूक्ष्म ढङ्गबाट हेर्नेछन्। र पटक पटक यो रोहिङ्ग्या बङ्गलादेशीको कुरा ल्याएर चाहिँ यहाँ एक किसिमको डरको माहौल पैदा गर्न खोजिएको छ, त्यो पनि पहिचान होस्। हरेक समुदायबाट यो देशलाई विभाजित गर्ने प्रयास यदि कसैले गर्छन् भने उनीहरू सबै सजायका भागीदार हुन्। हामी एक भएर रहेका थियौँ, एक छौँ र आउने दिनमा नि प्रत्येक नेपाली, हाम्रो आस्था फरक होला, हाम्रो धर्म फरक होला, तर हाम्रो नागरिकता एउटै हो, हाम्रो मानवता एउटै हो र हामी एक हौँ भन्दै म आफ्ना केही शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सृष्टि भट्टराई, कुन नियमावलीमा? नियम नम्बर 21 को ख। माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, भर्खरै बोल्नुभएको मान्यज्यूले उहाँको भनाइमा मेरो नियमापत्ति छ। उहाँले बोल्नुभएको त जोसमा बोल्नुभयो, धेरै जोसमा बोल्नुभयो जस्तो लाग्छ र के बोल्दैछु भनेर सायद बिहानदेखि संयम भएर बोलिएको भाषा ताकि हिन्दू मुस्लिमको विवाद नबढोस् भनेर हरेक मान्यजीहरू कन्सियस हुनुभएको थियो। तर उहाँले अहिले बोल्दा बोल्दै के बोले भनेर थाहा भएन जस्तो लाग्यो। उहाँले हर हर महादेव भन्नेहरू गाँजा खाएर हिँड्छ भनेर उहाँलाई त्यो मात्रै कसरी थाहा भयो? त्यसमा यो शब्द हर हर महादेव र ओम नमः शिवाय भन्नेहरूले चाहिँ गाँजा खाएर भन्छ, भाङ खाएर भन्छ भनेर यो शब्द यो संसदको रेकर्डबाट हटाइयो सभामुख महोदय। धन्यवाद। जय नेपाल।
बस्नुहोस्, ध्यान आकर्षण भएको छ। माननीय सदस्य सृष्टि भट्टराई, समय 3 मिनेट। त्यसपछि माननीय प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, मेरो गृह क्षेत्र सुनसरीमा जसरी भाइ ओम प्रकाश मेहताको जीवन खोसियो, त्यसै गरी भर्खरै खबर प्राप्त गरे अनुसार अर्का भाइ जयप्रकाश मेहताको उपचारको क्रममा निधन भएको छ। दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली। आज म एक जनप्रतिनिधिको नाताले र यो देशको माटोलाई माया गर्ने नागरिकको रूपमा बोल्न उभिएको छु। म यो सदनबाट मेरो सुनसरीका दाजुभाइलाई भन्न चाहन्छु, यो आगो, यो ढुङ्गामुढा, यो तोडफोडले न कुनै हिन्दूको मन्दिर सुरक्षित हुन्छ, न कुनै मुस्लिमको मस्जिद चम्कन्छ। हिंसाले कसैको चुलो बल्दैन। वर्षौँदेखि हामी एउटै कुवाको पानी खाएका, हामी एउटै हाट बजारमा सरसामान किनबेच गरेका, सुख दुःखमा एकअर्कालाई सघाएका यी मान्छेहरूबीच यो विष कसले घोल्यो? म आज यो सदनमा प्रश्न भन्न चाहन्छु, केही हुलिया र अतिवादीहरूको गल्तीको सजाय म सिङ्गो हिन्दू वा मुस्लिम समुदायलाई दिन सक्दिनँ। अपराधको कुनै जात हुँदैन। अपराध जुनसुकै धर्म होस्, त्यो केवल अपराधी हो, समाजको दुश्मन हो। मानिस कुनै राजनीतिक स्वार्थ पुरा गर्ने भर्याङ होइन, देशका मूल पहिचान र साध्य हुन्। भाइ ओम प्रकाशको हत्या कुनै समुदायको जित वा हार नभएर यो सिङ्गो देशको हार हो। राजनीतिक वा धार्मिक लाभका लागि कसैको जीवनलाई साधन बनाउने छुट कसैलाई छैन। नागरिक प्रयोग गर्ने वस्तु होइनन्, सम्मान गर्ने व्यक्ति हुन्। त्यसैले यो आगो र आक्रोशलाई बन्द गरौँ र दोषीलाई हदैसम्मको कारवाही गर्न एकै हौँ भनी यो सदनबाट आग्रह गर्न चाहन्छु। संविधानको धारा 26 ले धार्मिक स्वतन्त्रता र धारा 17 ले बोल्ने अधिकार दिएको छ, तर यसको अर्थ कसैलाई घृणा फैलाउने वा अरूको अस्तित्व नै सिद्ध्याउने छुट दिएको होइन। यदि कुनै पवित्र पूजास्थल वा प्रार्थना गर्ने ठाउँबाटै घृणाको विष पोखिन्छ भने त्यो धर्मको पालना होइन, त्यो त धर्मकै चिहान खन्नु हो। अब तत्काल एउटा उच्चस्तरीय न्यायिक छानबिन समिति बनोस् जसले प्रशासनको असफलतादेखि यो आगो सल्काउने गिरोहसम्म सबैको सत्य तथ्य बाहिर ल्याओस्। कर्फ्यू लगाएर मात्रै मानिसको मनको डर भाग्दैन। गाउँ गाउँमा शान्ति समिति बनाउनुपर्छ र हाम्रा युवाहरूलाई सामाजिक सञ्जालका झुटा खबर र भ्रामक प्रचारबाट जोगाउनुपर्छ। संविधानको धारा 4 ले नेपाल धर्मनिरपेक्ष देश हो र धारा 18 ले कानुनको नजरमा सबै समान छन् भनेको छ। नेपाल कसैको एक्लो वीरता होइन। हिमाल, पहाड र तराईका हिन्दू, मुस्लिम, बौद्ध, किराँती, क्रिस्चियन हामी सबै यो देशको बराबर हकदार हौँ। म एउटा कुरा भन्न चाहन्छु, हिंसाको आगोले खरानी पारेको घरले कहिले उज्यालो दिँदैन। सुनसरीको माटो अब बदलाको होइन, सहअस्तित्व र सद्भावको दियो बल्नुपर्छ। हिंसाले होइन, संवादले देश बन्छ। सुनसरीको शान्ति र सद्भाव नै हाम्रो साझा सङ्कल्प हो। धन्यवाद।
माननीय सदस्य प्रकाश पाठक, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य उत्तम प्रसाद पौडेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सुनसरीको कप्तानगञ्जमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै सामाजिक सद्भाव, भाइचारा र एकता कायम राख्न म अपिल गर्न चाहन्छु। त्यस्तै झापाको भद्रपुर र मेचीनगरमा शङ्कास्पद आत्महत्याका घटना भएका छन्। ती दुवै घटनाको सत्य तथ्य छानबिन गर्न सभामुख मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, झापा जिल्ला भद्रपुर नगरपालिका वडा नम्बर 3 को पूर्वी सिमानामा झन्डै 2 किलोमिटर नेपाली भूभाग भारतले मिचेर सीमा स्तम्भ निर्माण गरेको सो वडाका वडाध्यक्षले बताउनु भएको छ। नेपाल भारत बीचको वास्तविक सीमा स्तम्भ सीमा सुरक्षा बल एसएसबीको क्याम्पभित्र लुकाएर राखेको र हाल देखिने सीमा स्तम्भ 2 किलोमिटर भित्री नेपाली क्षेत्रमा रहेको विषय निर्वाचित जनप्रतिनिधिहरूबाटै आएको र म स्वयं पनि सो क्षेत्रमा पुग्दा स्थानीयवासीहरूले पनि भारतीय पक्षबाट नेपाली भूभाग मिचिएको बताएकाले यस विषयमा तत्काल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 10 दिन निर्वाचन क्षेत्र घुमेर आज सदनमा उपस्थित भएको छु। नागरिकले क्षेत्र भ्रमण गरिरहँदा भन्नुभयो, सांसद त आउनुभयो, हाम्रो घर दैलोमा सरकार कहिले आउँछ भनेर प्रश्न सोध्नु भएको छ। प्रादेशिक अस्पताल भद्रपुरमा टिकट काट्न लाइन बसेका बिरामी उभिन नसकेर लाइनमै सुतिरहेका थिए। टिकट काटेकाहरू बेड नपाएर भौतारिरहेका थिए। गोजीमा पैसा नहुनेले अब स्वास्थ्य सेवा नपाएरै मर्न पर्ने हो। स्वास्थ्य मन्त्रीको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। शनिबार र आइतबारको बिदाले स्वास्थ्य र शिक्षा क्षेत्रमा नागरिकलाई ठुलो शास्ति दिएकाले यसलाई सच्याउन धेरै मतदाताको माग छ। मतदाता र अभिभावकले भनेका छन् यो व्यवस्था तुरुन्तै हटाइयोस्। सरकारी सेवा प्रदायक कार्यालयहरू मालपोत, यातायात, राजस्व लगायतबाट नागरिकले धेरै शास्ति पाएका छन्। झापाली नागरिकको सुझाव छ, जनताको काम नगर्ने र शास्ति दिने कर्मचारीलाई तत्काल कारवाही गरियोस् वा सेवाबाट हटाइयोस्। साना किसानहरू सरकारी नीतिभित्र आफूहरूको स्थान खोजिरहेका छन्। उनीहरू भन्छन् सरकारले हामीलाई चिनेन, चिनाउन पर्यो। नागरिकले आफ्ना प्रश्न र गुनासो आफ्नो जनप्रतिनिधि मार्फत सदनमा राख्नका लागि म सामु प्रस्तुत गर्नुभयो। नागरिकका आवाज मैले जस्ताको तस्तै सदनमा उठाएको छु। के अब सरकार जनताको अभिभावकत्व लिन तयार छ? धन्यवाद।
माननीय सदस्य उत्तम प्रसाद पौडेल, समय 4 मिनेट। त्यसपछि माननीय सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म पछिल्लो समय कप्तानगञ्जमा भएको दुःखद घटनाबाट ज्यान गुमाउनु हुने प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उक्त घटनामा घाइते हुनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै ज्यान गुमाएकाहरूको परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। पछिल्ला दुःखद घटनाहरूको विषयमा संवेदनशील भएर श्रद्धेय पार्टी सभापति रवि लामिछानेज्यूले सर्वदलीय बैठक आह्वान गरेर प्रतिपक्षी दलहरू सहितको सामूहिक रूपमा सामाजिक सद्भाव कायम गर्न सबैको साझा प्रतिबद्धता आएको प्रति सभापतिज्यू लगायत विपक्षी दलहरूप्रति पनि उच्च सम्मान प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही दिन गृह जिल्ला कास्कीको पोखरा बसेर फर्कँदै गर्दा नागरिकमा सरकारप्रतिको ठुलो आशा र विश्वास बढेको पाएको छु। देशका विभिन्न स्थानमा भूमिहीन सुकुम्बासीको भूमिसहित लालपूर्जा र सहकारी पीडितहरूले बचत रकम फिर्ता पाउने भनी सरकारले चालेको कदमले नागरिकहरू उत्साहित भएका छन्। त्यसलाई निरन्तरता दिन सरकार संवेदनशील बनिरहोस् भन्ने आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हो आज पनि नागरिकसँग समस्याहरूका चाङहरू छन्। वर्तमान सरकारसँग जनताको आशाको चाङ ठुलो छ। जिल्लामा पुगेर गुनासो सुन्ने क्रममा नागरिकले अस्पतालमा भोग्नु परेको समस्यादेखि सरकारी कार्यालयमा कर्मचारीको मनोमानी को समस्या जस्ताको तस्तै भेटियो। बाटो, खानेपानी, पुलदेखि विकासका कैयौँ कामहरू गर्न बाँकी छन्। पर्यटकीय राजधानी पोखरामा पर्यटकको सुरक्षा संवेदनशीलता नजिकबाट देखेँ र उनीहरूको दुःख नजिकबाट हेर्ने अवसर मिल्यो। यी र यस्ता तमाम समस्याको बीचमा सारा नागरिकको सवालमा सबैभन्दा जटिल बनेको छ आज सरकारी कार्यालयको सर्भर डाउनको समस्या। सामान्य कामको लागि बिहान सरकारी कार्यालयमा पुगे पनि बेलुकासम्म पनि काम सकिँदैन। सर्भर डाउनको समस्या 2-4 मिनट अथवा 1-2 घन्टाको मात्र होइन, यो त हप्तौँसम्मको समस्या बनेको छ। हामी देश डिजिटल युगमा प्रवेश गर्ने कुरा गरिरहेका छौँ, तर सामान्यभन्दा सामान्य सेवा पनि डिजिटल माध्यमबाट पाउन सक्दैनौँ भने कसरी देश डिजिटल युगमा प्रवेश गर्दैछ भनेर विश्वस्त हुने? अहिले हरेक सरकारी कार्यालयमा दिनौँजसो सर्भर डाउन भएर लाखौँ जनताले हरेक दिन शास्ति भोग्नु परेको छ। राहदानी निकाल्न जाँदा सर्भर डाउन, वडा कार्यालयमा सिफारिस लिन जाँदा सर्भर डाउन, नगरपालिकामा सेवा लिन जाँदा सर्भर डाउन, यातायात कार्यालयमा सेवा लिन जाँदा सर्भर डाउन, राजस्व तिर्न जाँदा सर्भर डाउन। यो कहिलेसम्म भोग्नु पर्ने हो नेपालीहरूले? नागरिकले सजिलै सेवा पाउनु पनि हरेक कार्यालयमा सर्भर डाउनको समस्याले आज नागरिक आक्रान्त बनेका छन्। सरकारले चुस्त सेवा दिने भनेको छ, तर हरेक कार्यालयमा सर्भर नचल्दा नागरिकले शास्ति भोग्नु परेको नियति प्राविधिक त्रुटि हो या कसैको नियत? शङ्काको सुविधा लिने हो भने मानवीय नियतले सर्भर डाउन भएको हो कि भन्ने लाग्छ। त्यसैले गर्दा यदि प्राविधिक त्रुटि हो भने त्यसको समाधान तत्काल गर्न र मानवीय त्रुटि हो भने, मानवीय रूपले नियत हो भने त्यो नियत खोजेर स्पष्ट छानबिन गरेर कारवाही गर्न म जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य सुशील खड्का, समय 3 मिनेट। त्यसपछि कुन नियमावलीको नियम कति नम्बर के विषयमा हो डाक्टर चन्द्रमोहन यादव? अहिले भर्खरै माइक दिनुहोस् उहाँलाई।
सभा महोदय धन्यवाद। जो सुनसरीमा घटना घटेको छ त्यसैलाई लिएर अहिले जनकपुर पनि तनावग्रस्त छ र यहाँको माध्यममा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जनकपुरमा पनि यही धार्मिक कुरालाई लिएर लुटपाट सुरु भएको छ। म यहाँ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभा मार्फत। हामी कुनै किसिमले आफ्नो आफ्नो ठाउँबाट बिल्कुलै गैर जिम्मेवार वक्तव्य नराखौँ। जुन किसिमले जनकपुरमा अहिले घटना घटिरहेको छ, सम्पूर्ण जनकपुर धाम तनावग्रस्त छ, त्यहाँ पनि कर्फ्यू लाग्ने अवस्था छ। म भन्न चाहन्छु, नेपाल सबै धर्म, सबै जात, सबै संस्कृतिका एउटा थलो हो, एउटा राष्ट्र हो। यहाँ सबैजना आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारपूर्ण तरिकाले हामी वक्तव्य राखौँ। कोही गाँजा खाँदैमा त्यही हिन्दू हो भन्न पनि सक्दैन र सँगैसँगै म यो पनि भन्न चाहन्छु, कोही एकजना व्यक्ति यदि दोषी निस्क्यो भने मुस्लिम सम्पूर्ण समुदायलाई दोषी मान्न सकिँदैन। यो भन्दै म फेरि भनौँ, सबैजना आफ्नो आफ्नो ठाउँबाट धार्मिक सहिष्णुताका जो रिलिजियस हार्मोनीको अवस्थालाई हामी कायम राखौँ, गैर जिम्मेवार कुरा नगरौँ। धन्यवाद।
धन्यवाद। बस्नुहोस्। माननीय सदस्य सुशील खड्का, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य धनेन्द्र कार्की।
सम्माननीय सभामुख महोदय, बदलिदो भूराजनैतिक परिवेशमा राष्ट्रिय सुरक्षा अब केवल परम्परागत सैनिक खतरा वा बाह्य चुनौतीमा सीमित छैन। आर्थिक अस्थिरता, इन्फर्मेसन एन्ड साइबर वारफेयर, जलवायु सङ्कट, ऊर्जा सङ्कट, महामारी, प्राकृतिक प्रकोप, बेरोजगारी, सङ्गठित अपराध, सामाजिक तथा सांस्कृतिक आक्रमण जस्ता विषयहरू राष्ट्रिय सुरक्षाका महत्त्वपूर्ण आयामको रूपमा देखा परेका छन्। पछिल्लो सन्दर्भमा राष्ट्रिय सुरक्षाको मूल प्रश्न राज्य कसरी जोगाउने मात्र नभई राज्यलाई दीर्घकालसम्म स्थिर, सामर्थ्यवान र विश्वसनीय कसरी बनाउने भन्ने दिशामा केन्द्रित रहनुपर्छ। आर्थिक विकास र सुरक्षा एक अर्कामा परिपूरक हुन् र दुवैलाई सँगसँगै लैजानुपर्छ। नेपालको सन्दर्भमा यो विषय अझ संवेदनशील र रणनैतिक महत्त्वको रहेको छ। विगतका द्वन्द्व, राजनैतिक सङ्क्रमण, संविधान निर्माण, सङ्घीयता पुनर्संरचना तथा बदलिदो क्षेत्रीय भूराजनैतिक परिस्थितिहरूको अनुभव पनि हामीसँग छ। राष्ट्रिय सुरक्षालाई अब केवल सुरक्षा निकायको सीमित कार्यक्षेत्रमा मात्र बुझ्नु हुँदैन, बरु यसलाई एक बहुआयामिक राज्य प्रणाली अर्थात् स्टेटक्राफ्टको रूपमा लिनुपर्छ। राज्यको सुरक्षा नीति, संस्थागत समन्वय र संसदीय ओभरसाइटका बीचमा अझ स्पष्ट र सुदृढ सम्बन्ध हुनु अति नै आवश्यक छ। तसर्थ यस सम्मानित सदनका मार्फत राष्ट्रिय सुरक्षा तथा रक्षा नीतिको नियमित समीक्षा गर्न, सुरक्षा क्षेत्रका बजेट निर्माण तथा खर्चलाई रेगुलरली ओभरसाइट गर्न, सुरक्षा निकायहरूका कार्य सम्पादन मूल्याङ्कन गर्न, सङ्कट व्यवस्थापन तथा अन्तर्निकाय समन्वय गर्न, दीर्घकालीन राष्ट्रिय सुरक्षा रणनीति निर्माण गर्न र गोपनीयताको सम्मान गर्दै लोकतान्त्रिक जवाबदेहिता सुनिश्चित गरी संसदीय राष्ट्रिय सुरक्षा तथा प्रतिरक्षा समिति तत्काल गठन होस् भन्ने विशेष माग गर्दछु। धन्यवाद।
माननीय सदस्य धनेन्द्र कार्की, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य रन्जु न्यौपाने।
सम्माननीय सभामुख महोदय, म आज आफ्नो निर्वाचन क्षेत्र सिन्धुलीका हजारौँ जुनार किसानको जीवनसँग प्रत्यक्ष जोडिएको अत्यन्त गम्भीर विषयमा नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सिन्धुलीलाई जुनारको जिल्लाका रूपमा चिनिन्छ। विशेष गरी गोलन्जोर गाउँपालिका, कमलामाई नगरपालिका, तीनपाटन गाउँपालिका र फिकल गाउँपालिकाका किसानको मुख्य आय आर्जनको आधार जुनार खेती हो। हाल करिब 1900 किसान र 1,70,000 भन्दा बढी जुनारका बोट र 1320 हेक्टर क्षेत्रफलमा फैलिएको यो खेतीले वार्षिक रूपमा करोडौँ रुपियाँको आर्थिक कारोबार गर्दै स्थानीय तथा राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। तर सम्माननीय सभामुख महोदय, आज यही जुनार गम्भीर सङ्कटमा छ। जुनार र सुन्तलामा फैलिएको अज्ञात रोगका कारण देशभरका किसानको वर्षौँको मेहनत, लगानी र भविष्य नै जोखिममा परेको छ। रोगका कारण, नियन्त्रण र उपचारको विषयमा अझै प्रभावकारी अनुसन्धान हुन सकेको छैन। त्यसैले नेपाल सरकारसँग मेरो आग्रह छ, यसलाई सामान्य कृषि समस्या नभई राष्ट्रिय कृषि सङ्कटका रूपमा लिएर तत्काल विशेषज्ञ टोली परिचालन गरियोस्। आवश्यक परे इजरायल वा दक्षिण कोरिया जस्ता कृषि प्रविधिमा अग्रणी मुलुकका विज्ञको सहयोगमा रोगको पहिचान, अनुसन्धान र नियन्त्रणका विशेष कार्यक्रम सञ्चालन गरियोस्। किसानलाई प्राविधिक सेवा, रोग प्रतिरोधी बिरुवा र आवश्यक सहयोग तत्काल उपलब्ध गराइयोस्। साथै एक घर 500 बिरुवा जस्ता उत्पादनमुखी कार्यक्रम सञ्चालन गरी उत्पादन वृद्धि, रोजगारी सृजना र नेपालको जुनारलाई अन्तर्राष्ट्रिय बजारमा ब्रान्डेड गरेर स्थापित गर्न सके सरकारले यो नीतिलाई अघि बढाउने आवश्यक देखिन्छ। समयमै सरकारले प्रभावकारी कदम चाल्यो भने सिन्धुलीका किसान मात्र होइन, समग्र देशभरिको जुनार सुन्तलामा लागेको कृषि क्षेत्रले नयाँ आशा पाउनेछ। त्यसैले यस विषयमा नेपाल सरकारको तत्काल ध्यानाकर्षण गराउँदै आफ्नो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
माननीय सदस्य रन्जु न्यौपाने, समय 4 मिनेट। त्यसपछि माननीय सदस्य रमेश सापकोटा।
सम्माननीय सभामुख महोदय, सुनसरीमा जुन घटना घट्यो त्यसप्रति म र काठमाडौँ क्षेत्र नम्बर 1 का हामी मतदाताहरू दुखित छौँ र त्यस्ता घटनाहरू पुनः नदोहोरिन समाजमा सद्भाव सहिष्णुता कायम गर्न हामीहरू सबैले आफ्नो ठाउँबाट काम गर्नुपर्छ। म यही सम्पूर्ण माननीयज्यूहरूलाई र नेपालभरिका दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन पनि गर्न चाहन्छु। अहिले समाचारहरू हेर्दै गर्दाखेरि मधेसमा धर्मको नाममा जुन असहिष्णुता, समाजमा चाहिँ शान्ति सुरक्षा खलबलाउने जस्ता कामहरू अगाडि बढिरहेको देखिएको छ, बढाइरहेको देखिएको छ, यो चिन्ताको विषय छ र यसमा पनि नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिले नै प्रधानमन्त्री बालेन्द्र शाहज्यूले राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि डाक्नु भएको कुरा सुन्नमा आएको छ। सायद अब सरकारको तर्फबाट पनि अझ यसमा कसरी ध्यान दिने भन्ने कुराहरू आउँछ भन्ने पनि विश्वस्त छु। सम्माननीय सभामुख महोदय, हामी 14 दिनको लामो अन्तराल पछाडि आज सदनमा फेरि फर्किएका छौँ। यो 14 दिन मेरा लागि विशेष रह्यो। कैयौँ अन्तर्क्रियाहरू, धेरै स्थलगत अवलोकनहरू गर्न पायौँ। हरेक अन्तर्क्रियामा केही समस्याहरू उस्तै आए, त्यो हो स्थानीय सरकारसँग सम्बन्धित जनगुनासोहरू धेरै नै आए। सरकार जुनै तहको भए पनि जनताको हो, जुनै तहको सरकार जुनै पार्टीको भए पनि अन्त्यमा जनताकै लागि काम गर्नुपर्छ। त्यसकारणले स्थानीय सरकारलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामीहरू सबै मिलेर जनताकै लागि काम गर्ने हो। कुन पार्टीलाई भोट हाल्यो, कहिले हाल्यो, कहिले हालेन भन्ने कुरा गौण विषय हुन् भन्ने कुरा म यहाँ भन्न चाहन्छु। सभामुख महोदय, आज हामी जहाँ उभिरहेका छौँ यो मेरै निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 भित्र पर्ने ऐतिहासिक क्षेत्र पनि हो। तर विडम्बना, हिजो राति जुन अविरल वर्षा भयो त्यसकारणले यो क्षेत्रका कैयौँ ठाउँमा डुबान पनि भयो र यो डुबान यसैपालि मात्र, यही सरकार आएपछि मात्र नै भएको होइन, यो दीर्घकालीन समस्या हो र यो दीर्घकालीन समस्याको दीर्घकालीन समाधान आवश्यक छ। टालाटुले समस्याले टालाटुले समाधानले धेरै अगाडिसम्म लान सक्दैन। त्यसकारणले म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। पहिलो तल्लाका व्यवसायीहरू सबै डुबानमा मारमा परिरहेका छन्, हरेक वर्ष परिरहेका हुन्छन्, तर अब यो कति वर्षमा एकीकृत योजना गरेर समाधान गर्न सकिन्छ, हामीलाई त्यसको पनि जानकारी चाहिन्छ। यो सँगै सभामुख महोदय, हामीलाई पार्किङ कहाँ नगर्ने, यहाँ पार्किङ गर्न पाइँदैन भन्ने कुराहरू सडकका सहरका धेरै कुना कुनामा लेखिएको हामीले देखेका छौँ, तर अब चाहिँ यहाँ पार्किङ गर्न पाइन्छ भन्ने कुरा पनि लेख्न पर्यो। सँगै 2 दिन जुन सार्वजनिक बिदा हुन्छ त्यो बिदाको दिन कमसेकम पार्किङ गर्न दिन सकिन्छ कि सडक छेउमा, यो पनि विचार गर्न चाहिँ म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा एकदमै पेचिलो विषय म यहाँ उत्थान गर्न चाहन्छु, मानसिक स्वास्थ्यसँग सम्बन्धित विषय। अहिले मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी सबैले बोलिरहेका छौँ। सायद जीवनको कुनै न कुनै क्षणमा हामीहरू नै परेका छौँ, अथवा हामी नपरे पनि हाम्रा परिवारका इष्टमित्र कोही न कोही पर्नु भएको छ। त्यसकारणले मानसिक स्वास्थ्यसँग सम्बन्धित नीति जुन स्वास्थ्य मन्त्रालयबाट तर्जुमा हुने भनिएको कुरा छ, यो स्वागत योग्य छ। यो सँगसँगै मानसिक स्वास्थ्यसँग सम्बन्धित करिकुलमहरू पनि डेभलप हुनुपर्छ। टियुमा एमफिल मानसिक स्वास्थ्य एमफिल साइकोलोजीमा पढ्ने कोटा एकदमै कम छ, त्यसलाई बढाइनुपर्छ। मनोपरामर्शदाताहरूलाई पनि लाइसेन्सिङको एउटा प्रणालीमा लिएर आइनुपर्छ र दरबन्दी पनि बढाइनुपर्छ। तब मात्र मनको भारी बिसाउने चौतारीहरू बढ्छन् र आम नागरिकले राहत पाउँछन्। धेरै धेरै धन्यवाद।
माननीय सदस्य रमेश सापकोटा, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य तोसीमा कार्की।
सामान्य सभामुख महोदय, सुनसरी जिल्लामा ज्यान गुमाउनु हुने प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र घाइते सम्पूर्ण सुरक्षाकर्मी र स्थानीयहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु। र यस घटनालाई लिएर सर्वदलीय बैठक आह्वान गरी धार्मिक सहिष्णुता कायम गर्न सफल भूमिका खेल्नुहुने आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु र विपक्षी दलका साथीहरूलाई चाहिँ सहयोग गर्नुभयो र साझा एजेन्डामा सहमत हुनुभयो, यसको लागि पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म कर्णालीका विषयमा पनि थोरै कुरा राख्न चाहन्छु। यो साउन 1 गतेदेखि कर्णाली प्रदेशमा भौतिक हाम्रो पूर्वाधार विकास मन्त्रीज्यूको स्थलगत भ्रमणमा म पनि सँगै जाने अवसर जुट्यो र कर्णालीलाई कर्णालीमै टेकेर कर्णाली बुझ्ने प्रयास गर्नुभएकोमा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवादकै क्रममा कर्णालीवासीले सरकारप्रति गरेको अपेक्षा, विश्वास र भरोसा पनि साकार होस् भन्न चाहन्छु र समग्र कर्णालीका नागरिक, उद्योगी, व्यवसायी र निजी क्षेत्रको एउटा विश्वास, एउटा अपेक्षा र भरोसा पनि व्यक्त गर्न चाहन्छु। कर्णालीको प्राकृतिक सौन्दर्य र पर्यटनलाई विकासको प्रमुख आधार बनाउँदै निजी क्षेत्र मैत्री नीति तथा कार्यक्रम लागू गर्नुपर्ने, निजी क्षेत्रको विकासका लागि सडक, विद्युत, विमानस्थल लगायतका भौतिक पूर्वाधारमा विशेष जोड दिनुपर्ने, व्यावसायिक हक हित संरक्षण तथा प्रवर्धनका लागि सरकारसहित सबै सरकारवालाको सहकार्य आवश्यक रहने र कर्णालीमा व्यवस्थित औद्योगिक ग्राम निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने, लामो समयदेखि नवीकरण हुन नसकेका उद्योगलाई पुनः सञ्चालनमा ल्याउन नवीकरण प्रक्रियामा विशेष सहुलियत उपलब्ध गराउनु पर्ने, कर्णालीको विकासको प्रमुख आधारका रूपमा पर्यटन प्रवर्धनलाई उच्च प्राथमिकतामा राख्नुपर्ने, कर्णालीमा लगानी गर्ने उद्योगी तथा व्यवसायलाई विशेष प्रोत्साहन तथा लगानी प्याकेज उपलब्ध गराउनु पर्ने, विशेष सुर्खेत विमानस्थल विस्तार तथा कर्णालीमा आन्तरिक हवाई सेवाको विस्तारका लागि आवश्यक कार्य तत्काल अगाडि बढाउनु पर्ने, भेरी बबई डाइभर्सन आयोजनाबाट उत्पादन हुने 46 मेगावाट विद्युत परियोजनाको काम शीघ्र सम्पन्न गर्नुपर्ने, वीरेन्द्रनगरको धुलाबीट बाङ्गे सिमल सडकलाई 6 लेनमा विस्तार गर्ने कार्य तत्काल सुरु गर्नुपर्ने, पर्यटन विकाससँगै सडक पूर्वाधार तथा होटल व्यवसाय लगानी वृद्धि गर्नुपर्ने, मेला महोत्सव तथा हाट बजारलाई व्यवस्थित गर्नुपर्ने, कर्णालीलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने दीर्घकालीन नीति अवलम्बन गर्नुपर्ने, कृषि पर्यटक पकेट क्षेत्रको पहिचान गरी उत्पादन वृद्धि गर्न आवश्यक कार्यक्रम सञ्चालन गर्नुपर्ने, कृषि उत्पादनको अन्तर्जिल्ला बजारीकरण स्थानीय तहले गर्नुपर्ने, दैलेखको पेट्रोलियम अन्वेषण कार्यलाई तीव्रता दिनुपर्ने लगायतका कुराहरू धेरै छन्। यति भन्दा यिनी कार्यहरू चाहिँ पुरा हुने पनि विश्वासका साथ अभिलन्छु र मेरो क्षेत्रमा चाहिँ आउन पाएको हुँदा म पुनः आउने गरी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य तोसीमा कार्की, समय 5 मिनट। त्यसपछि मान्य सदस्य पारसमणि गेलाल।
सभामुख महोदय, म आज यो सम्मानित सदनमा एउटा गम्भीर र देशको स्वास्थ्य प्रणालीलाई गिज्याइरहेको दुष्चक्रबारे बोल्न उभिएको छु। विगत 2 दशकदेखि नेपालमा एउटै स्क्रिप्ट बारम्बार रिपिट हुन्छ, दोहोरिन्छ। उपचारको क्रममा बिरामीको मृत्यु हुन्छ, घटनाको सत्य तथ्य छानबिन हुँदैन, त्यतिकै अस्पतालभित्रै चिकित्सक, नर्स र स्वास्थ्यकर्मीमाथि कुटपिट हुन्छ, भिडतन्त्रले लापरवाहीको संज्ञा दिन्छ। अस्पताल बन्द हुन्छ, घटना उग्र बन्छ, देशव्यापी आन्दोलन फैलिन्छ, माइतीघर सेताकोटले भरिन्छन्, नारा गुन्जिन्छ, बिरामीहरू अस्पतालमा छटपटाउँदै उपचारबाट वञ्चित हुने अवस्था पुग्छ। त्यसपछि सरकार र नेपाल चिकित्सकबीच रातारात वार्ता हुन्छ, कागजी सम्झौतामा सही हुन्छ र आन्दोलन स्थगित हुन्छ। तर विडम्बना, त्यो सम्झौतामा सही गरेको मसी सुक्न नपाउँदै अर्को कुनामा अर्को चिकित्सक कुटिन पुग्छ। केही दिन अगाडि मात्र वीरगञ्ज स्थित नारायणी अस्पतालमा साङ्घातिक हमला चिकित्सकमाथि भएको घटना र त्यसपछिका घटनाहरूले हाम्रो पूर्ण स्वास्थ्य क्षेत्रलाई नै स्तब्ध बनाएको छ। नेपाल सरकार र नेपाल चिकित्सक सङ्घबीच उक्त घटनालाई लिएर 5 बुँदे सहमति त भयो, आन्दोलन स्थगित भयो, सेवा सुचारू भयो। आन्दोलन रोकिँदा तात्कालिक रूपमा बिरामीले राहत त पाए, यो सकारात्मक पक्ष हो। तर विडम्बना सभामुख महोदय, हिजो दिउँसो मात्र सम्झौता भयो अनि हिजो राति नै भक्तपुर अस्पतालमा स्वास्थ्यकर्मीहरूमाथि अनि फेरि दुर्व्यवहार भयो। सभामुख महोदय, चिकित्सक सङ्घ र सरकारबीच यस्ता कागजी सम्झौताहरू पटक पटक भए, धेरै पटक भए, तर कार्यान्वयनको पाटो फितलो रहँदा यो दुष्चक्र सधैँ घुमिरह्यो। सभामुख महोदय, प्रख्यात शायर मिर्जा गालिबले भने झैँ, उम्रभर गालिब यही भूल करता रहा, उम्रभर गालिब यही भूल करता रहा, धूल चेहरे पर थी और आईना साफ करता रहा। हो, समस्याको जरो स्वास्थ्यकर्मीको सुरक्षा, ऐनको कमजोरी र प्रशासनिक लाचारीमा छ सभामुख महोदय। तर वर्षौंदेखि सरकारले बारम्बार यस्तै कागजी सम्झौताहरू गर्छ र ऐना मात्र पुछिरहन्छ। अब हाम्रो सरकारले यो 2/3 मत पाएको सरकारले यो दुष्चक्र सधैँका लागि अन्त गर्नुपर्छ। अध्ययनले भन्छन् करिब 45 देखि 50% चिकित्सकहरूले आफ्नो कार्यस्थलमा कुनै न कुनै रूपमा हिंसा भोगिरहेका छन्। त्यसमा पनि 42% भौतिक आक्रमण र 64% मौखिक दुर्व्यवहारमा दोषीलाई कारवाही नै हुँदैन। दोषीहरूलाई उन्मुक्ति दिने र राजनीतिक खोल ओढाउने यही दण्डहीनताको आचरणले गर्दा अस्पतालहरू आज रणमैदान भएका छन्। सभामुख महोदय, तथ्याङ्क साक्षी छ। 2073 सालको पाटन अस्पतालको घटना होस्, 80 सालको काठमाडौँ मेडिकल कलेज र पाटन अस्पतालका घटनाहरू हुन्, या 81 सालको उर्लाबारीको ट्रमा सेन्टरमा भएको सेवा बन्द गर्नुपर्ने अवस्था होस्, 82 सालमा सेती प्रादेशिक अस्पतालमा मलङ्गवा किस मेडिकल कलेज र चितवनको बगौडा अस्पतालमा भएका श्रृङ्खलाहरू हुन्, या भर्खरै भएको वीरगञ्जमा भएको नारायणी अस्पतालमा डाक्टर प्रमोदमाथिको आकस्मिक कक्षमै गरिएको साङ्घातिक हमला होस्, यी कुनै पनि छिटपुट घटना होइनन् सभामुख महोदय। तत्कालीन सरकारले स्वास्थ्यकर्मीहरूलाई सुरक्षा दिन नसक्नु राज्य सुरक्षा संयन्त्रको असफलता हो। पटक पटक मन्त्रीहरू फेरिए, सरकार फेरियो, हरेक पटक चिकित्सकहरू स्वास्थ्यकर्मीहरू हार गुहार गर्दै सुरक्षाको प्रत्याभूति गुहार्न सरकारको ढोका समक्ष पुगे, ढोका ढकढक्याए, तर हरेक पटक यस्तै यस्तै किसिमका सम्झौताहरू मात्रै उहाँहरूलाई दिइयो। डाक्टरको हात काँपिरहेको छ सभामुख महोदय, मन त्रसित छ, डाक्टरभित्रको डाक्टरको क्षमता आज डराएको छ अनि आफ्नै जीवन बचाउन डराउनु पर्ने, भाग्नुपर्ने अवस्थामा चिकित्सकले बिरामीको उपचार कसरी गरोस्? काँपेको हातले उपचार गर्न सक्दैन सभामुख महोदय। डाक्टरभित्रको डाक्टरलाई ढुक्कसँग निर्धक्क भएर काम गर्ने वातावरण दिन सक्नुपर्छ। अब यो सरकारले यो वातावरण सिर्जना गर्नुपर्छ। स्वास्थ्यकर्मीहरूले work place safety and work place confidence खोजिरहेका छन्। सभामुख महोदय, कागजमा हस्ताक्षर हुनु मात्र समाधान होइन। म अनुरोध गर्न चाहन्छु, अब हाम्रो सरकारले यो 5वटा निम्नलिखित एक्सन ओरिएन्टेड समाधानको कदम चाल्नुपर्छ। पहिलो, भर्खरै सहमति भएको अनुसार स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र त्यसको संशोधन साथै धरौटी बिनाको जेलको प्रावधानलाई तत्काल लागू गरियो। स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरियो। स्वास्थ्यकर्मीमाथि हुने हिंसालाई व्यवहारमा नै उतार्दै जिरो जिरो टलरेन्स, शून्य सहनशीलताको नीति अपनाइयोस् र उपचारमा त्रुटि वा लापरवाहीको आशंका लागेमा फास्ट ट्र्याक प्रणाली तुरन्त लागू गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। यसले बिरामी पक्ष र स्वास्थ्यकर्मी दुवै।
मान्य सदस्य पारसमणि गेलाल, समय 3 मिनट। त्यसपछि मान्य सदस्य यज्ञमणि नेउपाने।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा भएको दुखद घटनामा ज्यान गुमाउनुहुने ओम प्रकाश मेहता र जयप्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दछु। साथै घाइते हुनुहुने सबैको शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। यस घटनाको सत्यतथ्य निष्पक्ष, पारदर्शी र विश्वसनीय रूपमा बाहिर ल्याउनु सरकारको दायित्व हो। दोषी जोसुकै भए पनि कानुनको कठघरामा उभ्याइनुपर्छ र निर्दोषले कुनै पनि हालतमा अन्याय भोग्नु हुँदैन। न्यायमा ढिलाइ हुनु भनेको पीडितमाथि थप अन्याय गर्नु हो। सम्माननीय सभामुख महोदय, कप्तानगञ्जको यो घटना एउटा जिल्लाको मात्र घटना होइन। यसले हामीलाई राष्ट्रिय सुरक्षा, सीमा व्यवस्थापन र राज्यको उपस्थितिका विषयमा गम्भीर रूपमा सोच्न बाध्य बनाएको छ। हामीलाई इतिहासले खुल्ला सीमाको अभ्यास दिएको छ। त्यसले सामाजिक, सांस्कृतिक, आर्थिक सम्बन्धलाई मजबुत बनाएको छ। यो सत्य हो। तर अर्को सत्य के पनि हो भने समय बदलिएको छ। अहिलेका सुरक्षा चुनौती, अन्तर्देशीय अपराध, मानव बेचबिखन, लागु औषध ओसार पसार, अवैध हतियार, तस्कर र आपराधिक सञ्जाल विगतका जस्ता छैनन् सभामुख महोदय। त्यसैले समय बदलिँदा राज्यको सुरक्षा रणनीति पनि बदलिनुपर्छ। सम्माननीय सभामुख महोदय, देश र जनताभन्दा ठुलो कुनै राजनीति हुन सक्दैन। सत्ता आउँछ र जान्छ, सरकार फेरिन्छन् र दल फेरिन सक्छन्, तर राष्ट्र सधैँ रहन्छ। हामीले अब सीमा व्यवस्थापनलाई समय सापेक्ष बनाउनै पर्छ। जहाँ आवश्यक हुन्छ त्यहाँ पर्खाल, बार वा अन्य उपयुक्त भौतिक संरचना निर्माण गर्ने विषयमा गम्भीर अध्ययन हुनुपर्छ। आधुनिक प्रविधिको प्रयोग, नियन्त्रित प्रवेश प्रस्थान, प्रभावकारी निगरानी, सीमा क्षेत्रमा सुरक्षा निकायको क्षमता अभिवृद्धि र राज्यको बलियो उपस्थितिबाट मात्र सीमालाई सुरक्षित बनाउन सकिन्छ। यो नेपालको सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा र नेपाली नागरिकको सुरक्षालाई बलियो बनाउने प्रस्ताव हो। सम्माननीय सभामुख महोदय, जब राष्ट्र सुरक्षित हुन्छ तब मात्र लोकतन्त्र सुरक्षित हुन्छ। जब सीमा सुरक्षित हुन्छ तब मात्र नागरिक सुरक्षित हुन्छ। जब नागरिक सुरक्षित हुन्छन् तब मात्र विकास सम्भव छ। त्यसैले म सरकारसँग आग्रह गर्दछु कि राष्ट्रिय सुरक्षा नीति र सीमा व्यवस्थापन नीतिको समय सापेक्ष पुनरावलोकन गरी दीर्घकालीन रणनीति अगाडि बढाउनु पर्दछ। सीमा क्षेत्रमा हुने आपराधिक नियन्त्रण, आधुनिक सुरक्षा प्रविधिको प्रयोग र अब आवश्यक भइसकेको छ। त्यसैले सरकारले यस घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याओस्, पीडितलाई न्याय दिलाओस् र भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक सबै कदम चालोस्। हस्त, धन्यवाद।
मान्य सदस्य यज्ञमणि नेउपाने, समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, आज म कुनै विषयको पक्ष विपक्षमा होइन, नेपालको संविधानको पक्षमा उभिएको छु, नेपालको संविधानको गरिमाको पक्षमा उभिएको छु, नेपालको संसदको गरिमाको पक्षमा उभिएको छु, नेपालको न्यायपालिकाको स्वतन्त्रताको पक्षमा उभिएको छु र सबैभन्दा माथि नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भन्ने संविधानको आत्माको पक्षमा उभिएको छु। विषय अन्तर्राष्ट्रिय संस्थाहरू Amnesty International, Human Right Watch, आइसिजेको joint statement जारी भएको विषय र बेहोराप्रति गम्भीर ध्यानाकर्षण भएको छ। सभामुख महोदय, संसदले आफ्नो अन्तर्निहित अधिकारको प्रयोग गरेर संविधान अन्तर्गत नियुक्ति पाएको सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायत विभिन्न पदहरूको सन्दर्भमा सर्वोच्च अदालतले परीक्षण गरिसकेको विषय कसैको पनि टिप्पणीको विषय हुन सक्दैन र हुँदैन भन्ने कुरामा यो प्रतिनिधि सभा र नेपालको संविधान स्पष्ट छ। म सम्माननीय सभामुख महोदय मार्फत यस सदनको पनि ध्यानाकर्षण गराउँछु। प्रधान न्यायाधीशको नियुक्तिको विषय हाम्रो संविधानले कुनै अमुक व्यक्ति वा कसैको व्यक्तिगत विषय बन्दैन। यो त प्रवृत्ति भन्दा पनि माथि गएर संविधान र कानुनले निर्धारण गरे बमोजिम नियुक्ति हुन्छ। कसैले पनि कुनै व्यक्तिको सन्दर्भलाई लिएर टीका टिप्पणी गर्नु उचित र उपयुक्त हुँदैन। त्यसैले म सभामुख महोदय यसतर्फ म सम्मानित सभामुख महोदय मार्फत मेरो यस सदनमा पनि गम्भीर ध्यानाकर्षण भएको कुरा के हो भने प्रथा जब कानुन छैन, प्रथा जब कानुन स्पष्ट छैन, त्यसमा क्लिष्ट छ, तब लागू हुन्छ। यो विधिशास्त्रको सिद्धान्त हो। तर नेपालको संविधानले कुन न्यायाधीश प्रधान न्यायाधीश हुन योग्य छ कि छैन, कसका लागि कुन किसिमको कानुनी व्यवस्था छ भन्ने कुरा संविधानमा स्पष्ट व्यवस्था गरेको छ। यस्तो विषयलाई जाँची बुझिकन सही सत्य विषय संसारमा सार्वजनिक हुँदा हामीलाई आश्चर्य लाग्दैन। तर कुनै विषय जाँची बुझी थाहा नपाई कुनै सार्वजनिक हुन्छ भने त्यो हाम्रो चाहिँ विषय बन्दछ। म सत्ता पक्षको एउटा सांसद हुँ, न हामीले कहीँ हस्ताक्षर गरेको छ, न हामी कसैलाई जानकारी छ, न महाभियोगको विषयको प्रश्न उठेको छ। तर यत्र तत्र सञ्चार माध्यमहरूले पनि त्यही विषयलाई सार्वजनिक गर्दा स्वतन्त्र न्यायपालिकाको अस्तित्व, नेपालले हामीले अवलम्बन गरेको न्यायपालिकाको सम्मानमा आँच आउँछ भन्ने डर छ। सार्वभौम नेपालीहरूले आफ्नो स्वतन्त्र न्यायपालिका जबसम्म अक्षुण्ण राख्न सक्छन् तबसम्म न्यायको अनुभूति सधैँ रहन्छ भन्ने विश्वासमा हामी छौँ। नेपालको न्यायालय त्यति हामीले सोचे जस्तो भन्दा पनि महत्त्वपूर्ण छ र संसारका विभिन्न देशहरूले यसबाट पाठ सिकिरहेका छन्। हामीले प्रतिपादन गरेका नजिरहरू विश्वका उदाहरण बनेका छन्। स्वतन्त्र छ, निष्पक्ष छ, निर्भीक छ र यहाँ नियुक्ति हुने माननीय न्यायाधीशहरू संविधान, कानुन, विधि, नियम बमोजिम नियुक्ति हुनुहुन्छ र उहाँहरूमाथि कारवाही गर्नुपर्ने परिस्थिति सिर्जना हुँदा सार्वभौम संसदले आफ्नो अधिकार प्रयोग गर्छ। यसतर्फ हामी सबै सचेत हुनुपर्छ। अफवाह कहीँ फैलनु हुँदैन। स्वदेशी विदेशी कसैले पनि यसलाई चाहिँ सोच्न पर्छ र नेपालको सार्वभौमिकताको सन्दर्भमा हामी सक्षम छौँ। यो सम्मानित सदन मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। नमस्कार, धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्ने विधेयक 2083लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
संशोधन र खारेज गर्ने विधेयक 2083लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्ने विधेयक 2083लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभाका पूर्व सदस्य एवं संविधान सभा सदस्यको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। नेपाली काङ्ग्रेसको तर्फबाट विक्रम सम्वत 2048मा स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बाट र विक्रम सम्वत 2056मा स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित विक्रम सम्वत 2064को संविधान सभा निर्वाचनमा स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट र विक्रम सम्वत 2070को संविधान सभा निर्वाचनमा समानुपातिक तर्फबाट निर्वाचित सदस्य विभिन्न आन्दोलनहरूमा र लोकतान्त्रिक व्यवस्थाका लागि अग्रणी भूमिका निर्वाह गर्नुभएका पूर्व उपप्रधानमन्त्री, शिक्षा, भौतिक योजना तथा निर्माण, वन तथा वातावरण र वाणिज्य मन्त्री समेत रहनुभएका गोपालमान श्रेष्ठको 79 वर्षको उमेरमा मिति 2083 साल साउन 12 गते उपचारको क्रममा असामयिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय गोपालमान श्रेष्ठको आत्माको चिरशान्तिको लागि उठेर 1 मिनेट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक मिति 2083 साल साउन 19 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।